ल, हामी बाटोमै छौँ त ल।
सो अहिले चाहिँ हामी स्नेक रेस्क्युमा जान लाग्यो अनि आर्सन सर चाहिँ मसँग हुनुहुन्छ होइन।
ल।
आर्सन सर हेलो भनिदिनुहोस् त, नयाँ टुल्स खै आर्सन सरको नयाँ टुल्स है, आर्सन सरको नयाँ tools है।
Hello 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 hello. धन्यवाद, धेरै धेरै धन्यवाद। धन्यवाद हाम्रो HEART Himalayan Animal Rescue Trust हार्टलाई, अनि हाम्रो पवन दाई र दिदीलाई अनि अञ्जनी दिदीलाई, उहाँले यस्तो यो ल्याइदिनु भयो मलाई इन्डियाबाट। धेरै धेरै धन्यवाद। आज अब यो ल्याएर दिनुभएको चाहिँ अब काम लाग्ने भयो किङ कोब्रा रेस्क्यु गर्नको लागि,
ठ्याक्कै आज नै किङ कोब्रा है।
आजै काम लाग्ने भयो।
सो त्यही हो गाइज, स्टोरेज धेरै छैन, 2 GB मात्र छ, त्यहाँ धेरै खिच्नु मिल्दैन होइन। सब सर्पै सर्पले भरेर एउटा भिडियो एडिट गरेर हालेको छैन मैले, म अल्छीले। त्यही भएर चाहिँ अहिले यो भिडियो यहीँ एन्ड गरौँ, ए एन्ड रे यो एकछिन यहाँ क्लिप काट गरौँ होइन। सो यति बेला चाहिँ हामी स्पटमा आइसकेका छौँ। हामी चाहिँ यहाँ बलाममा चाहिँ किङ कोब्रा रेस्क्युको लागि आइसकेका छौँ। अब आर्सन सर र आकाश दाई अनि सुनिल दाई चाहिँ अगाडि हुनुहुन्छ, म चाहिँ पछाडि पछाडि छु है। यतापट्टि हुनुहुन्छ सबैजना।
त्यहाँ 10 12 फुट छ। म खै नाप्दिनँ, त्यो फुट सुट नाप्दिनँ। लाइट खै त नि, लाइट ए यहाँ फेरि।
खै ए सरी,
ऊ आमा
भित्र छ क्या, ऊ त्यहीँ ऊ देख्नु भएन,
ए अँ किङै रहेछ।
किङै हो के।
ऊ किङै हो,
यो ब्याग सेटअप गर्नु पऱ्यो। खै त्यो ब्यागको यो
ठिक्कको रहेछ।
यहाँनिर चाहिँ हाम्रो किङ कोब्रा हुनुहुन्छ।
यो भिडियो त हामीले गर्नु पर्दैन, बाहिरले गर्नु त हामीले बेलुका युट्युबमा हेरिहाल्छौँ नि।
पाइप छ
पाइप पर्दैन दाइ, पाइप पर्दैन, ढुङ्गा छ नि त, ठुल्ठुलो ढुङ्गा।
एउटा ह्यान्ड पाइप छ,
होइन, त्यसमा
हुन्छ यो पाइपमा हुन्छ काटेर यसले मिल्छ काटेर।
हजुर त्यो त सानो हुन्छ, एकदम सानो भयो।
योभन्दा नि मोटो छ त्यो।
होइन, पाइप चाहिँ अलिकति मोटो चाहिन्छ कि।
निकालिदिउँ।
ऊ त्यो ब्यागमै छ, मेरै ब्यागमा छ।
कुन सर्प रहेछ दाइ यो?
होइन, यताबाट छुनु, यताबाट
यो चाहिँ किङको सुरुमा हजुरले देख्नुभएको कस्तो कहाँ थियो सुरुमा चाहिँ?
हजुर दाइ, यहाँ ऊ त्यो तरोमा सर्प र न्याउरी मुसा लड्दै बसिरहेको रहेछन्। हामी चाहिँ यत्तिकै क्रिकेट खेल्ने भनेर जान लागेको होइन।
यता
अनि सर्प र न्याउरी मुसा त पुरा लड्दै लड्दै यता यता आइरहेको रहेछन्। म त अनि त्यो यसो हेर्दाखेरि नै कलर देख्दै डर के पोइजनस हो जस्तो लाग्यो होइन।
आउनु लाग्यो तपाईँको।
अनि त्यही भएर नत्र त हामीले यत्तिकै लखादिन्थ्यौँ।
हल्ला नगरिदिनु है, हल्ला नगरिदिनु।
कालोमा हाल्दा कि त्यसमा फर्किन्छ क्या भाइ।
ए हल्ला नगर्नु न, कस्तो हो?
तिमी बस न आरामले।
त्यहाँ हल्ला गरेको यहाँ
हल्ला किन गरेको? कालो त सानो छ नि दाइ।
नकराउनु क्या हजुरहरू।
करायो भने उफ्रिन्छ क्या, आत्तिन्छ।
ल छोड छोड छोड, हातले नगर है।
अँ झोला झोला
किङ कोब्रा हो यो।
यसमा हिचकिने चाहिँ एकदमै
त्यो हेडलाइट खै, हेडलाइट।
यहाँ छ, यहाँ पक्र त आर्सन।
हल्ला नगरिकन चुप लगाएर हेर्नु है। एकछिन शान्त भइदिनु तपाईँहरू, अलिक नबोल्नु।
एकछिन शान्त भइदिनु न, कोही नबोल्नु त।
सिकाउँछ नि यहाँ अब।
त्यो लाइट बन्द गर्नु
अहिले भन्छौँ, शान्त हुनु।
राज दोमन यो त जान्न जस्तो छ।
उतापट्टिकोमा हाल्नु जान्छ जस्तो।
उतापट्टिकोमा हाल्छ त।
एकछिन नबोल्नु है तपाईँहरू।
हेर सुहाएको तिमी।
यहाँनिर उस गर्न खोजेको क्या।
सुवा सुवारेको क्या। यो सानोमा त पस्नै डर लाग्यो, ठुलोमा पस्छ है।
त्यो झोला साह्रै भयो यार, यो भन्दा यो लिएर नि ब्ल्याक लिनुपर्छ यो।
के अरे अहिले हजुर म त्यो कुन चाहिँ अरे यसलाई मार्नुपर्छ भन्छ यो हजुरको घरको नाग हो, काली नाग भन्छ यसलाई। काली नाग मार्छिन्छ?
अब एक महिना नि छैन होला नागपञ्चमी आउन, पूजा गर्नुपर्छ।
एक महिना पनि छैन, यहाँ जुठो पिठो भएर निस्केको काली नाग भन्छ यसलाई।
कालीनाग भन्दा पनि हाम्रो वरपर भएको विषालु सर्पहरू हुन्छ नि,
ल एकछिन सबैले ध्यान दिएर त सुन्नु है।
हाम्रो वरपर भएको विषालु सर्पहरू पनि खाने सर्प यो हो। यसको खानेकुरा भनेको मेन खानेकुरा भनेकै सर्पहरू हो। यसको नामै त्यही भएर राजगोमन छ, अरू सबै खान्छ क्या, ओफियोफ्यागस भन्न भन्छ वैज्ञानिक नाम अनुसार। वैज्ञानिक नाम किन त्यस्तो भएको भन्दाखेरि त्यो सर्प खाने भएको भएर चाहिँ यसको नामै त्यस्तो, त्यही अनुसार उसको खानेकुराबाट नाम राखेको छ क्या। अनि त्यो भएर अब यसलाई चाहिँ मार्नु हुँदैन। यो मार्यो भने अरू सर्पहरू के गर्ने भयो?
निस्किन्छ।
बढ्ने भयो।
बढ्ने भयो। अब मार्ने नमार्ने चोइस चाहिँ त तपाईँहरूलाई अब सानैदेखि डराउँदै आउनु भएको, अब अहिले आएर नडराउनु भनेर त मैले भनेर मान्नुहुन्न पक्कै पनि। डर त सबैभित्र हुन्छ, तर यो नमार्दाखेरि चाहिँ धेरै फाइदाहरू चाहिँ मैले देखेँ हो। चोइसेस त तपाईँहरूको।
अनि यसको उसले भनिदिनु न कतिको पोइजनस छ यसले, अनि कति,
यसको विष कस्तो हुन्छ कति हुन्छ भनेर हामीलाई थाहा हुँदैन, तर यो संसारकै सबैभन्दा ठुलो विषालु सर्प हो।
अनि यसको मुख्य वासस्थान बस्ने ठाउँ कता? बस्ने ठाउँ
वासस्थान अब कहाँ कहाँ हुन्छ भन्दाखेरि पनि अब हाम्रो वरपर हामीले अब खानेकुराहरू खुल्ला छोड्ने, गोठमा खानेकुरा खुल्ला छ, हाम्रो वरपर बत्ती छ, बत्तीको वरपर के आउँछ? किरा आउँछ। अनि किरा खानालाई के आउँछ? भ्यागुता मुसा आउँछ। अनि त्यो भ्यागुता मुसा खानालाई के आउँछ? सर्प आउँछ। अनि त्यो सर्प खानालाई चाहिँ यो आउँछ। यो त एकदमै साई क्रिएचर हो, एकदमै लजालु स्वभावको जनावर हो। यसले मान्छेलाई टोक्न मार्न एकदमै कम घटनाहरू मात्रै घट्छन् यससँग। तर म अब अघि हामीले खेलाएको जस्तै खेलायो भने त अवश्य पनि टोकिहाल्छ होइन। उसलाई गाह्रो बनाइदिइसकेपछि त सर्पले टोक्छ नै। तर जबसम्म हामीले यसलाई गाह्रो बनाउँदैनौँ तबसम्म चाहिँ यसले हामीलाई टोक्दैन। अब त्यही भएर यो चाहिँ कस्तो भने, अनि यसले फेरि अर्को इन्ट्रेस्टिङ चाहिँ के हो भने अरू सर्पहरूको हामीलाई त्यति धेरै कुराहरू थाहा छैन, तर यो सर्पले चाहिँ आफ्नै गुण बनाएर गुणमा बच्चा पाएर अनि आफूले सर्प खान्छ नि त होइन। अनि सर्प त्यो गुणबाट जब त्यो अन्डाबाट बच्चा निस्किन थाल्छ त्यसपछि चाहिँ त्यो गुण छोडेर जान्छ कि, त्यति माया गर्छ यसले बच्चालाई होइन।
है
अनि त्यसपछि यो आफ्नो गुण आफै बनाउँछ, यो न हात छ न खुट्टा छ है, तर पनि गुण लगभग लगभग एक डोको जति पातहरू जम्मा गरेर गुण बनाउँछ यो सर्पले।
है,
एकदमै राम्रो ब्युटिफुल सर्प हो यो।
यसको अङ्ग्रेजीमा नाम के भयो?
King cobra, हजुर, राजगोमन,
King cobra. राज, नेपालीमा राजकोबरा, इङ्ग्लिसमा किङ।
हजुर, नेपालीमा राजगोमन, अङ्ग्रेजीमा किङ कोब्रा। अब अर्कोमा चाहिँ पनिया साँप पनि भन्छ, पनियो जस्तो थियो नि, हेर्नुभएको थियो टाउको यस्तो ठाडो गर्दाखेरि।
तर यो अझै यो रेगुलर साइजभन्दा अझै पनि सानो छ कि जस्तो लाग्यो
यो
हजुर,
मलाई।
बच्चा
रेगुलर किङ कोब्राभन्दा अझै सानो छ कि
बच्चा
यो धेरै नै सानो छ, धेरै नै सानो छ।
धेरै नै सानो जस्तो लाग्यो।
यसको बच्चा अरे माउ त अझ हिँडिरहेको छ यता। होइन, माउ त हिँडिरहेको।
हजुर,
यस्तो सर्प मात्र होइन, जुनसुकै सर्प देखे पनि सर्पको नजिक चाहिँ नजानुहोस् होइन। अब घरभित्र आएको छ भने हामीलाई बोलाउनुहोस्, अथवा यस्तै कम्पाउन्डतिर छ भने हामीलाई बोलाउनुहोस् होइन। अब बाहिर जङ्गलमा घाँस काट्न जाँदा अथवा कतै हिँड्दा हिँड्दा सर्प देख्नु भने त्यसलाई चलाउने जिस्काउने नगर्नुहोस् क्या, उसलाई आफ्नो बाटो छोडिदिनुहोस्, आफू आफ्नो बाटो जानुहोस्, केही पनि गर्दैन क्या सर्पले।
यहाँ माथि यहीँ ठ्याक्कै यो जाँडो निस्क्यो, त्यो नागको थानबाट निस्केको थियो।
नाग हो।
तपाईँहरूको वरपर नै छोड्यो भने त ठिक हुन्छ, तर अब हेर्न नजिकै भन्दा पनि अलिकति माथि लानु।
यसलाई न्याउरी मुसाले मार्छ कि भन्ने कुरो भयो, न्याउरी मुसाले मार्छ कि भन्ने भयो कि।
हजुर,
नाग
नाग हो होइन त, मलाई त्यति धेरै चाहिँ थाहा भएन। म भगवान् त अब सबै जनावरहरू यो प्रकृतिमा भएको सबै जीव चाहिँ भगवान् हो जस्तो लाग्छ मलाई चाहिँ। अब त्यो तपाईँले भनेको नाग र मैले भनेको नाग फरक हुनसक्छ नि त,
खास मान्छे त के गर्दैन है, के
मान्छेलाई गेन गर्दैन।
फेरि के गर्दैन भनेर समात्न जानु पनि भएन।
अब जस्तो मैले जसरी त्यो हातमा लिएँ, ऊ त्यो भाइले हातमा लिनुभयो नि, त्यस्तो गर्न थाल्यो भने त टोक्छ।
त्यहाँ एउटा उसको नाको एउटा मन्दिर छ, यस्तो प्वाल जस्तो प्वाल छ कि प्वाल छ, सधैँ वर्षमा त्यहाँ पूजा गरिन्छ क्या अरे, त्यसरी हुन्छ।
हजुर हजुर, ए हुनसक्छ, त्यो पनि होला होला।
मेरो त मैले
अब त्यो तपाईँहरूको कुरा हो, त्यो तपाईँहरूको कुरा हो, आफ्नो भगवान्को कुरा त आफ्नो हुन्छ नि त होइन।
उसलाई गाह्रो परेको ठाउँबाट तपाईँको कर्साबाट चाहिँ हामीले निकालिदियौँ।
खोला यहाँ ठुलो छ नि, यहाँ खोलातिर लगेर छोडिदिन ठिक होला क्या, किनकि यसलाई फेरि त्यो अर्को नेउरी मुसाले अट्याक गरेर मारिसकेको थियो। यहाँ यिनीहरूले देखेर
न्याउरी मुसाले त सर्पहरूलाई गर्छ कि,
होइन यस्तो हो नि त, फेरि इकोसिस्टम पनि ब्यालेन्स हुनु पऱ्यो नि त।
न्याउरी मुसाले सर्पलाई मार्छ, सर्पले अरू कुरालाई मार्छ।
त्यो पनि हो, यसलाई मारिसकेको थियो यिनीहरूले देखेर, अनि नेउरी मुसा भागेको यिनीहरूले देखेर अनि सर्प घाइते भएर त्यहाँ बसेको हो क्या।
यो न्याउरी मुसा एकताल मारिसकेको थियो। न्याउरी मुसा हामीसँग नडराएको मान्छेसँग न्याउरी मुसा डरायो, सर्प फेरि न्याउरी मुसा डरायो, न्याउरी मुसा भाग्यो हामीसँग डराएर भाग्यो, नत्र त न्याउरी दुई तिनवटा न्याउरी मुसाले मारिसकेको थियो यसलाई।
त्यो लाइट कसको?
अनि
मेरो हो यो। फोन हानेको नि मैले हो, मैले कसलाई कुन दाइलाई फोन हाने त्यो त थाहा भएन।
मलाई आयो कच्याक कुचुक पारेर बोरामा हालेर है। ल जाऊँ निस्किउँ भाइ।
अनि आवाज नै ज्वरो निकाल्दो रहेछ क्या दाइ यसले त, आवाज त टट्ट ज्वरो निकाल्ने है, तान्लाई सासैले तान्ला जस्तो गरिदिनु त।
हँ? कहाँ छोड्ने होला भनेर सोधेको तपाईँहरूलाई।
स्वाहा स्वाहा गर्छ। अनि कहाँ म त अनि हामी त भाग्यौँ, ढलना गएर बसेको सिधै। अनि यता आयो, त्यहाँ स्वाइँ आयो, यता घरभित्र जान दिन्न भन्, न भित्र जान त दिनु भएन फेरि भनेर अनि त्यही पनि यसो छ्यासु गरेको। अनि यता यहाँ आएर लुपुक्क बस्यो। अनि यहाँ पसेपछि अब धेरै अब यहाँ एउटा गाउँको एउटा लाठी हो।
हजुर,
अनि सब लड्का राख्नु।
Nepal snake rescue team.
यो त ठुलो हुन्छ होला है, सर्प ठुलो नि खाले।
अझै ठुलो हुन्छ।
यो बच्चा
हजुर, कहाँ देख्नुभयो थियो?
यता हो, यता माथि वनबाट खसेको यत्रो सुहार्दै झरेको नि।
अनि के गर्नुभयो तपाईँले?
होइन, हामीलाई देखेर गइहाल्यो तल।
ए गइहाल्यो, चलाउनु परेन, जिस्काउनु परेन, आफै गयो नि त। तपाईँलाई पनि टोकेन, तपाईँले पनि केही गर्नु परेन है।
मेरो घर यो भन्दा डबल ठुलो
हजुर।
हामीले नि यो किङको नै भन्ने बुझेर अनि चलायौँ, त्यसलाई चलाइएन केही पनि।
यतातिर सर्प मार्छन् कि धपाउँछन्?
अब बाले मार्नु भएन, दिदीले मार्नु भएन कि अब अरूको चाहिँ थाहा भएन।
यस्ता त मारी होइन,
हजुर,
अरू सर्पहरू भने
मार्नु हुँदैन है अब। हस्।
अनि यो दाइले केमा हाल्नुहुन्छ अब यो?
यो चाहिँ तपाईँहरूले नेपाली स्नेक रेस्क्यु टिम भनेर सर्च गर्नु। ल दाइ भयो नि त, काम सकियो है?
अलिक पर घर आउँछ।
ल हामी गयौँ है, ल बाई बाई। ए
ए आर्सन सर्प छ आऊ भन्यो भनेको।
लाइट चाहिँ दामी परेको छ नि।
त्यो साइडको समात्नु मिल्छ त, साइडको कुना कुनाको।
यो चाहिँ है बिस्तारै निकालिदिउँ होइन यसलाई।
भिडियो भएको छ त?
तिमी पछाडि जाऊ है।
यहाँ चाहिँ यहाँ आउन।
हामीले छोड्यौँ, बाई। ल जाऊँ केटा हो।